त छँदैछ।
वेद पो भयो त, हामी स्थानीय हो र हामी राष्ट्रिय।
राष्ट्रिय कलाकारै हो उहाँहरू।
हामी त घर साउन्ड सेटअप त्यो हेर्दाखेरि त इन्टरनेसनल भनिराख्नु भएको छ है
ल, हार्दिक धन्यवाद यहाँलाई है। हाम्रो धरानको चिनारी सुन्दर साउन्ड पनि हो क्या।
हजुर।
पानी जताततै छरिएर गएको छन्, त्यो पानी जोगाएर ल्याइदिनु नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। त्यसकारण पनि सबैजनाले हृदयदेखि नै आइदिनु भएको साह्रो खुसी लागेको छ मलाई।
यसरी नै अब दिलीप
Cloud band Dilip Khombu सबसे गायक हुनुहुन्छ
यहाँलाई धेरै धेरै धन्यवाद।
अलिका धरानका के अरे हटकेक
उहाँ।
आफूलाई कलाकार त भन्दिनँ, तर कलालाई अत्यन्तै मन पराउने मान्छे। कुनै बेला यसो गीत पनि गाएँ, तर बजारमा नबिकेको गायक।
यो चाहिँ अहिलेको सन्दर्भमा यसलाई सानसानो सामान्य मान्नु हुँदैन। यतिको उपस्थिति एकदम विरलै मात्रै पाइन्छ अहिले, एकदम भव्य नै हो। अहिले नै मात्रै नभएर अगाडिकै कुरा गर्ने हो भने पनि यो उपस्थिति चाहिँ एकदम भव्य हो।
नगर प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णलाई शब्दले, अब केले अरू त धेरै सम्मान गर्न सकिएन होइन, शब्दले यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद छ है। हामीले गर्दै गरेको प्रत्येक इभेन्टलाई प्रचार प्रसार गर्नका लागि पत्रकार छैन भने त फेरि त्यो होइन हुनै सक्दैन। त्यसले गर्दा यहाँहरूलाई
हामीले कार्यक्रमलाई बिट मार्दै मार्दै गइरहेको छौँ। अस्तिको चैत्र 25 गतेको च्यारिटी कन्सर्ट पोखरा भन्ने चाहिँ, अनि हाम्रो स्थानीय त अब सधैँ यहीँ सधैँ हुनुहुन्छ भनेर आज लास्टमा गरेको स्थानीय कलाकारहरू हुनुहुन्थ्यो, तर प्रस्तुति चाहिँ उहाँहरूको राष्ट्रिय कलाकारभन्दा कम थिँदै थिएन। अनि आज चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ यसो धन्यवाद। हामी त छँदैछौँ,
वेद पो भयो त, हामी स्थानीय हो र हामी राष्ट्रिय।
राष्ट्रिय कलाकारै हो उहाँहरू।
हामी त घरको कलाकार भइयो नि त। अब छोटो मिठो गरौँ। हजुरले चाहिँ म यता जाउँ। अनि सबैभन्दा पहिला
ल
सबैभन्दा पहिला चाहिँ हाम्रो सिङ्गर दाई रोहित मास्के, उहाँलाई चाहिँ हजुरले,
ए ल, यहाँलाई हार्दिक धन्यवाद, हार्दिक बधाई, शुभकामना है।
अनि यसरी नै सुन्दर साउन्डको ठुलो भूमिका छ, एकदमै सुन्दर
ल, हार्दिक धन्यवाद यहाँलाई है।
साउन्ड सेटअप त्यो हेर्दाखेरि त इन्टरनेसनल भनिराख्नु भएको छ है हजुर।
हाम्रो धरानको चिनारी सुन्दर साउन्ड पनि हो क्या, होइन, एकदमै राम्रो छ।
हजुर, यसरी नै हाम्रो यता उहाँको नाम भनिदिनु त सोल्टी।
ल
ए मणि लिम्बू।
यहाँलाई धेरै धेरै धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ।
The Walking Band, Walking Cloud Band,
अनि यसरी नै अब दिलीप
ल यहाँलाई धेरै धेरै धन्यवाद।
Dilip Khombu सबसे गायक हुनुहुन्छ उहाँ।
अलिका धरानका के अरे हटकेक सोल्टी
ल, हार्दिक धन्यवाद छ है त।
The walking cloud band हो
ल, सबैजनालाई हार्दिक धन्यवाद छ है।
टेलिफोन ब्यान्ड पनि हो, वकिङ क्लाउड पनि हो, दुईटा ब्यान्ड
अब यति नै होला उहाँहरू होइन अहिलेलाई चाहिँ। अब छुट्नु भएको छ, उहाँहरूलाई हामी फेरि मिलाएर अर्कोमा गर्नेछौँ। त्यसमा अब मेयर साहबले केही भनिदिनु न, हामी त ल
ठिक छ, हुन्छ, म भनिदिइहाल्छु। हुन्छ, सबैजनालाई नमस्कार छ।
यता यता आउनुभएको भने त्यही हो उहाँहरू।
कलालाई सम्मान गर्ने व्यक्ति हुँ म। आफूलाई कलाकार त भन्दिनँ, तर कलालाई अत्यन्तै मन पराउने मान्छे। कुनै बेला यसो गीत पनि गाएँ, तर बजारमा नबिकेको गायक, बाथरुममा चाहिँ नि सीमित भएको गायक म आफै पनि भएको कारणले कलाकारिता र कलाकारलाई अत्यन्तै धेरै चाहिँ नि सम्मान गर्न चाहन्छु म। र यो कोकाह खोला खानेपानी आयोजनाको लागि यहाँहरूले है आफ्नो कला प्रस्तुत गरेर तपाईँहरूले जुन आफ्नो कलाको होइन श्रमदान, कला मार्फत श्रमदान जुन गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ नि मैले हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण हाम्रो चाहिँ नि दिलीप होम्बो सर है, उहाँ अत्यन्तै लोकप्रिय गायक है, उहाँका गीतहरू अत्यन्तै राम्रो, विशेष गरी युथहरूले चाहिँ अत्यन्तै उहाँलाई मन पराउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसरी नै हाम्रो रोहित मास्के सर, उहाँको पनि चाहिँ नि गीतहरू अत्यन्तै कर्णप्रिय है र चाहिँ नि एकदम राम्रा लोकप्रिय गीतहरू उहाँले गाउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो चाहिँ नि वाकिङ क्लाउड ब्यान्डसँग आबद्ध हुनुहुने हाम्रो सरहरूको नाम दुर्गाहाङ लिम्बू सर, हेनरी राई र मणि लिम्बू सर, तिनजना मात्रै अहिले आउनुभयो, तिनैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो सुन्दर साउन्ड चाहिँ नि सुन्दर साउन्ड सर्भिसेस होइन, 3S भनिसकेपछि यो अल नेपाल
सुन्दर साउन्ड हिजो राति बेलुकामा पनि गएको त्यो साउन्ड
इन्ट्रोडक्सनको खाँचो छैन। उहाँले चाहिँ नि अत्यन्तै राम्रो तरिकाको स्टेज र त्यो एउटा जुन थियो नि त्यहाँनिर है, त्यो एउटा चाहिँ नि के अरे सेटअप, त्यसको लागि धेरै धेरै धन्यवाद छ। त्यो साँझलाई चाहिँ नै एकदमै साङ्गीतिक हिसाबले एकदमै ऐतिहासिक बनाउनु यहाँहरूले चाहिँ तर्फबाट र नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँहरू सम्पूर्णलाई शब्दले, अब केले अरू त धेरै सम्मान गर्न सकिएन होइन, शब्दले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शब्द सम्मान यहाँहरू स्वीकार्नुहोला। र यहाँहरूको तपाईँको चाहिँ नि योगदान धरानको खानेपानीमा चाहिँ नि खानेपानी ल्याउने जुन एउटा अभियानमा अविस्मरणीय रहनेछ। धरानले सधैँ सधैँ तपाईँहरूलाई गर्नुभएको यो योगदान प्रति चाहिँ सम्मान स्मरण गरिरहनेछ, म यो भन्न चाहन्छु। र हाम्रो चाहिँ नि कलाकारहरूलाई चाहिँ यो संयोजन गरिदिएर यो कार्यक्रम यत्रो ठुलो तपाईँको चाहिँ नि आयोजना गर्नु भनेको कुनै चान्चुने कुरा थिएन। त्यसो भएको कारणले हुन त उहाँहरूलाई मैले हिजै नै सम्मान गरिसकेको छु, तर वान्स अगेन फेरि पनि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर र उहाँको टिम चाहिँ हाम्रो सौरभ श्रेष्ठज्यू उहाँ डाइरेक्टर हुनुहुन्छ र उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ। बिना संयोग दिदी जो चाहिँ कलालाई एउटा चाहिँ नि मान्छे भइसकेपछि हामी किन मान्छे हौँ त भन्ने कुरा चाहिँ कलाकारिताले गर्दो रहेछ क्या है। हामी कला देखाउन सक्छौँ है, हुन त डल्फिन पनि नाच्छ नाच्छ, त्यो कला त देखाएको होला, त्यही पनि हामी चाहिँ अलिक धेरै कला देखाउन सक्छौँ। त्यसले गर्दा चाहिँ हामी खासमा चाहिँ नि हामी मान्छे हो। र यो धरानलाई कलाकारको सहर हो भनेर चिनाउनका लागि एउटा चाहिँ नि संयोजनको भूमिका, कहिलेकाहीँ चाहिँ नि होइन प्रोत्साहन दिने भूमिकामा रहनुहुने हाम्रा मिना सिंह दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डबल
यो अभियानमा चाहिँ नि हाम्रो a tall man with white beard होइन, जहिले पनि फोहोर सफा गरिराख्नु भएको होइन, हिँड्नुपर्छ है युवा हो, धेरै नसुतौँ उठौँ हिँडौँ हेल्थको लागि भन्ने खालको चाहिँ नि एउटा समाजसेवा अत्यन्तै राम्रो।
दारी।
एकदम कुल लाग्छ दाइ तपाईँको, किन यति साह्रो कुल? कहिले कहिले त अलिक हट पनि हुनुहुन्छ। उहाँलाई मैले यत्रो उहाँ अलिक नजिकै हुनुहुन्छ, कहिले रिसाएको यस्तो झर्केको मैले देखाएको छुइनँ। आनन्दले काम गरिरहेको हाँसिरहेको हुन्छ, म चाहिँ अलिक रिसाउँछु कहिले कहिले। तर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो राजीव हलवाई दाई सेवक अभियान को दाजु हुनुहुन्थ्यो र सञ्चिता बहिनीलाई पनि धन्यवाद छ, रेखा पागो बहिनीलाई पनि धन्यवाद छ। र आजको यो शब्दले चाहिँ धन्यवाद दिने चाहिँ यो छोटो अनौपचारिक कार्यक्रम समय दिएर आउनुभएको यहाँहरू सबैजनालाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु है। ल आउनुहोस्,
एउटा फोटो त खिचौँ नि त।
फोटो खिचौँ अनि फोटो खिचौँ। ल धेरै धन्यवाद छ है। हामीले गर्दै गरेको प्रत्येक इभेन्टलाई प्रचार प्रसार गर्नका लागि पत्रकार छैन भने त फेरि त्यो होइन हुनै सक्दैन। त्यसले गर्दा यहाँहरूलाई
चैत 25 को कोका च्यारिटी कन्सर्टको अनुभव भनिदिनुहोस् न, कस्तो रह्यो तपाईँको नजरबाट?
सर्वप्रथम त यो नि एकदम कस्तो चाहिँ लाग्यो भने मलाई आफू त्यो कार्यक्रमको एउटा हिस्सा बन्न पाउँदाखेरि जसरी आयोजक टिमले हामीलाई सम्झनु भयो नि, त्यो नै एकदम मलाई सबैभन्दा पहिला त्यसमा नै एकदम अत्याधिक खुसी लाग्यो होइन। किनभने पानीको महत्त्व तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन। अनि यो एउटा पुण्य अनि यो एउटा ऐतिहासिक कार्यमा आफू पनि त्यसरी सहभागी हुन पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो र एकदम भव्य सफल पनि रह्यो कार्यक्रम। र त्यो सम्पूर्ण कुराहरूले अझ खुसी नै बनायो।
अब दर्शकहरूको उपस्थितिको धेरै चर्चा छ कि यो कन्सर्टको होइन, तपाईँको त पूर्वाञ्चलभरि नै, पूर्व यो प्रदेशभरि नै धेरै कन्सर्टहरू गरिरहनुहुन्छ, के छ यो सङ्ख्याको उपस्थिति कतिको धेरै हो?
निश्चय पनि यो अहिले पछिल्लो समयमा यो जुन लाइभ कन्सर्टको जुन अलिकति चामहरू घटिरहेको छ होइन, तर यो जुन एउटा दर्शकहरूको उपस्थिति थियो नि, यो चाहिँ अहिलेको सन्दर्भमा यसलाई सानसानो सामान्य मान्नु हुँदैन।
हजुर,
यतिको उपस्थिति एकदम विरलै मात्रै पाइन्छ अहिले, यो एकदम भव्य नै हो। अहिले नै मात्रै नभएर अगाडिकै कुरा गर्ने हो भने पनि यो उपस्थिति चाहिँ एकदम भव्य हो।
भव्य हो। किन यस्तो उपस्थिति भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त निश्चय नै पनि तपाईँहरूलाई पनि थाहा छ है, यो एउटा कुनै एउटा सामान्य लाइभ कन्सर्ट मात्रै थिएन होइन। यो एउटा एकदम अघि पनि कुरा गर्नुभयो भने एउटा ऐतिहासिक एउटा एकदम यो पुण्य एउटा कार्यको निमित्त गरिएको
हजुर,
कन्सर्ट भएको हुनाले पनि यसमा चाहिँ समग्रमा मानिसहरूको यो कार्यप्रति कस्तो सोच अथवा कस्तो सहभागिता अथवा समर्थन के छ छैन भन्ने कुरा अहिले प्रश्न पार्छ, त्यस्तो गर्छ।
भनेपछि यो यसले एउटा मेसेज भनेको कोका जुन अभियान चलिरहेछ खानेपानी अभियान, त्यसमा जनताको साथ समर्थन छ भन्ने पनि एउटा अर्को मेसेज पनि।
साथ समर्थन मात्रै नभएर एकदम भव्य साथ समर्थन छ अर्थ।
तपाईँको दृष्टिकोणमा चाहिँ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो कोका अभियान, मेयर हर्क साम्पाङले गरिरहेको अभियानहरू?
होइन, यो त एकदम एकदम यो त्यही भएर मैले त्यहाँ कार्यक्रममा पनि भनेको थिएँ, म पनि एउटा पाइप थिएँ उहाँलाई होइन, यो अभियानको निमित्त चाहिँ म मेरो तर्फबाट होइन हस्तान्तरण गर्दैछु।
हुँदैन रहेछ क्या।
अनि पानीको कुराहरूमा अब फेरि पनि समय मिल्दाखेरि
अनि धरान चाहिँ एउटा एकदम राम्रो लाग्छ क्या खेलाडी त्यस्तै है, गीत अनुसार भइरहने क्या।
प्रत्यक्ष त्यहाँ फिल्डमै गएर श्रमदान गर्ने पनि भएको छ होइन। अनि मलाई चाहिँ एकदम यो कार्यले अहिले प्रत्यक्ष यो कोकाभन्दा अगाडिकै जति पनि कार्यहरू भए खानेपानी त्यसले पनि एउटा परिणाम त ल्याइसकेको छ, किनभने यो अवधिमा यो समयमा त नभए पानीको धेरै हाहाकार हुने समय हो होइन। अहिले त्यस्ता गुनासाहरू एकदम न्यून कम भएर गइसकेको छ होइन। अब हाम्रै टोलतिर पनि पानी दिउँसै पनि आइरहेको थियो पानी, मैले त्यो सधैँ बेलुकी आउने टाइममा मात्रै खोल्ने गरेको थिएँ होइन। र पानीको त्यो जुन के भन्छ त्यसलाई, त्यो बहाव हुन्छ नि, त्यसको स्पिड माथि मृत्युद्वारसम्म चढिरहेछ।
चढ्दै छ।
अनि त्यसलाई त हामीले एकदम सकारात्मक रूपमा लिनुपर्छ सबैले।
Thank you.
आजसम्ममा चाहिँ मलाई लाग्छ है, म पनि अब धेरै वर्ष बादमै म धेरै फेरि स्टेजमा आउँदैछु, त्यसकारण आजसम्मको हेर्दाखेरि अरूको प्रोग्रामहरू हेर्दा चाहिँ आजसम्मकोमा चाहिँ आजसम्मको दिनमा चाहिँ यही नै ठुलो मलाई दर्शकहरू जस्तो लाग्छ।
भनौँ न, धरान एकदम गीत सङ्गीतमा झुम्ने होइन, कन्सर्ट भनिसके पछाडि ओहिरिन्छन् नै युवा युवतीहरू। विगतको भन्दा यो चाहिँ के तपाईँलाई फरक लाग्यो र मानिस किन यति धेरै आयो होला जस्तो लाग्छ भाइ?
हामीलाई प्रब्लम्स जहाँ पनि हुन्छ, सबैतिर एउटा एउटा के अरे अप्ठ्याराहरू आउँछन्, तर पनि यो खाने पानीको सबैलाई गाह्रो हुन्छ, सबै पानी चाहिन्छ, तर पनि यो कार्यक्रमलाई हर्क साम्पाङजीले पनि गर्नुभएको छ, सेलिब्रेटीले पनि गर्नुभएको छ, उहाँहरूकोले गर्दाखेरि पानीको लागि भनेर सबैजना आइदिनु भएको छ, त्यो चाहिँ खुसी लागेको छ। पानी सबैलाई चाहिन्छ, संसारै पानी बेगर हामी नै अडिन सक्दैनौँ, पानी नखाने हिँड्न सक्दैनौँ, बोट बिरुवा चल्न सक्दैन, केही चल्न सक्दैन, चराचुरुङ्गी चल्न सक्दैन, मर्न सक्दैन। त्यसकारण पानीलाई जोगाउनु सक्नु पऱ्यो हामीले। पानीलाई जुन हिसाबले जोगाइदिनु हुँदैछ उहाँहरूले, पानी खानुभन्दा नि जोगिएर आउँदैछ पानी भन्ने कुरै सोच्नु परेछ। हामीले कोकाका पानी जताततै बगेर छरिएर गएको छन्, चतराको पानी जताततै छरिएर गएको छन्, त्यो पानी जोगाएर ल्याइदिनु नै सबभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। त्यसकारण पनि सबैजनाले हृदयदेखि नै आइदिनु भएको साह्रो खुसी लागेको छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद सबैलाई पनि धन्यवाद।
ओहो, ल, हाम्रो एकदमै अस्तिको कार्यक्रमको खम्बाहरू नै हुनुहुन्छ उहाँहरू होइन त?
हजुर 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 हजुर।
तपाईँहरू त धेरै अब भनौँ न कन्सर्टहरू गरिराख्नुहुन्छ, सहभागिता छ। विगतको भन्दा यो कति के फरक लाग्यो तपाईँहरूलाई?
होइन, अब एज अ म्युजिसियन भन्दाखेरि यो प्रोग्राम चाहिँ धेरै सक्सेस भएको म भन्छु एज अ म्युजिसियन। अनि साउन्डको कुरा गर्दाखेरि अब हामी म्युजिसियन भएपछि साउन्ड हेर्छौँ फर्स्टमा, साउन्ड एकदम राम्रो छ, धेरै राम्रो भएको छ होइन। अनि अब म्युजिसियनको रूपले हेर्दाखेरि प्रोग्राम एकदम ठुलो सक्सेस भएको।
हजुर,
अनि हाम्रो जस्तो म्युजिसियन साथीहरू पनि अब हाम्रो ड्रमर भाइ हो उहाँ होइन, उहाँ बेसिस हो, अनि म गिटार, हाम्रो भोकलिस्ट चाहिँ अब स्कुलमा हुनुहुन्छ, किबोर्डिस्ट पनि अहिले अलिकति सन्चो छैन चाहिँ। अनि ब्यान्डको हिसाबले हेर्दाखेरि, म्युजिसियनहरूको हिसाबले हेर्दाखेरि, अनि जुन क्राउडको हेर्दाखेरि चाहिँ धरानमा यति ठुलो क्राउड चाहिँ अहिलेसम्म देखाएको छैन कि अहिलेसम्म देखाएको छैन मैले चाहिँ, त्यति राम्रो भएको यो प्रोग्राम।
अहिलेसम्मै छैन है
अनि हाम्रो मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो गोकर्ण क्राउडलाई जुन हाम्रो यो कोका खोलाकोमा भन्नु न
अवसर, अवसर पाउनुभयो होइन?
अवसर पाउनुभयो होइन, एकदमै
हजुर हजुर, त्यसमा धेरै धेरै धन्यवाद हाम्रो मेयर साहबलाई। अनि तपाईँ पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद। म त बोल्ने बानी नै छैन क्या,
ठिकै छ, हस् ल, thank you, thank you.
होइन, ठिक छ। हस्, धन्यवाद, धन्यवाद हजुरहरूलाई।
अलिक बोल्ने बानी छैन।
हुन्छ है, ठिक छ।
विकास प्रत्यक्ष त हामीले अनुभव गरिरहेका छौँ।
हजुर।
अब भानुचोकदेखि माथि लगभग लक्ष्मी सडकसम्म कालो पत्रै राम्रो भएको छ। पहिला खाल्डाखुल्डी, धेरै खाल्डाखुल्डी थियो।
उम्,
अब यो बिपी मार्ग, बिपीमा जाने यो धनकुटे रोड एकदमै खाल्डाखुल्डी थियो, जबकि एकदमै संवेदनशील त्यो बाटो हो, धेरै एम्बुलेन्स हिँड्ने ठाउँ हो।
अँ, उम्,
त्यो बिरामी आउँदा आउँदै डेलिभरी केस त बाटोमै डेलिभरी हुने अवस्था थियो, त्यस्तो खाल्डाखुल्डी थियो।
उम्,
त्यो खाल्डाखुल्डीलाई अब एकदम क्लियर गर्नु भएको छ उहाँले, त्यसमा हामी खुसी छौँ।
उम्। अनि खानेपानी?
धरानमा खानेपानीको लागि त अब हामीले यो धरानमा लगभग लगभग असोजदेखि पानीको ट्याङ्कर छ्याप्दै कुदेको कुदेको देखिन्थ्यो, अनि किनेर खान पनि पाइने अवस्था थिएन, लाइनमा क्युमा बस्नु पर्थ्यो।
हजुर।
आज यो चैत बितिसक्यो, अहिलेसम्म किन्नु परेको छैन, पानी आइरहेछ, त्यही नै ठुलो उपलब्धि हो।
अहिले चाहिँ जस्तै बाटो अनि खानेपानीमा केही सुधार हुँदैछ, अब बाँकी शिक्षा स्वास्थ्य लगायत होइन यो हाई टेन्सन विद्युतकोहरू होला, यस्तै समस्याहरू बाँकी छ कि के कसो छ सर अब?
त्यो त क्रमशः हुँदै जाने कुरो हो होइन। एकैचोटि धेरै कुरो होइन हामीले आशा गरौँ नि गाह्रो हुन्छ उहाँलाई गर्नलाई। खानेपानी सबैभन्दा टटकाडो धराने जनताको लागि आवश्यकता थियो, उहाँ त्यसको लागि उहाँ लागिरहनु परिरहनु भएको छ। अब यो पक्कै पनि खानेपानीको समस्या सल्भ भएपछि अब अन्य के के समस्याहरू छ त्यतापट्टि लाग्नुहुन्छ होला।
जुन तपाईँले यो कोका कन्सर्टको लागि लेबर कस्ट मात्र राखेर होइन साउन्ड सिस्टम चाहिँ मैले उ गरिदिएँ होइन मिलाइदिएँ भन्नुभयो, अब फेरि यसो कतै कतै सुन्छु कि अर्को पनि कन्सर्ट होला कि जस्तो जस्तो छ यहाँ माहौल होइन, भयो भने तपाईँको त्यसमा के रहन्छ सर? त्यो दोस्रोमा चाहिँ कन्सर्टमा चाहिँ अब कसरी तपाईँकै साउन्ड सिस्टम चलाउँदाखेरि चाहिँ कसरी चलाउने हो?
अब पहिलोचोटिलाई त हामीले लेबर कस्ट मात्रै गरेर गऱ्यौँ होइन, अब हाम्रो पनि व्यापार हो, त्यसमा अब 100% नै नगरिकन केही 50%सम्म चाहिँ गर्न सकिएला।
हजुर हजुर। दोस्रो कन्सर्ट हो भने तपाईँ 50%मा चाहिँ गर्नुहुन्छ।
हजुर, गर्न सकिएला, किनकि अहिले लेबर कस्टमै सधैँ गरेर त हाम्रो पनि व्यवसाय हो होइन। धेरैवटा इक्विपमेन्ट नै युज गर्नुपर्ने हुन्छ, लगानी छ, त्यसको त्यो लगानी मात्र नभएर त्यो कार्यक्रम गर्दा धेरै टुटफुटहरू पनि आउँछ, त्यो चाहिँ कसले बेहोरिदिने?
लगानी छ होइन? अस्ति पनि एउटा बोल बल्दै थियो क्या हो, आगो लागिरहेको
आगै बल्यो नि, एउटा लाइट जल्यो होइन, अनि त्यहाँदेखि त्यो लाइट लगभग 50-60 हजार पर्छ एउटा लाइटलाई।
थियो एउटै लाइन।
हजुर, अनि अब त्यो एउटा स्मोक धुवाँ फाल्ने मेसिन पनि आगो लागेछ, त्यसले गर्दा यस्तोहरू टुटफुटहरू आउँछ, त्यसले गर्दा गाह्रो हुन्छ र केही सहयोग चाहिँ मेरो रहनेछ पक्कै पनि।
केही मार चाहिँ परियो भनौँ न होइन, जे भए पनि, तर सहयोग
होइन, त्यसलाई मैले गुनासो गरेको छैन र फेरि पनि गर्नुपर्दा चाहिँ अब 100% अहिलेको जस्तै लेबर कस्टमा मात्रै अलिक गाह्रो होला, अलिकति केही चाहिँ लिनुपर्छ,
त्यो तरिकाले तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
सहयोग मेरो रहनेछ।
हस् सर, अन्त्यमा छौँ, केही भन्नु छ भने तपाईँको यसो मेयर साहब लगायत होइन अन्य केही भन्नु छ भने थोरै जानकारी दिनुहोस्।
कोकाह खानेपानी आयोजनाको लागि जुन भएको साङ्गीतिक कार्यक्रममा हामीले हाम्रो तर्फबाट जे जति गर्न सक्यौँ है, र यो यसरी काम गर्ने अथवा कोकाह खानेपानी आयोजनालाई सहयोग गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हर्क साम्पाङ हाम्रो धरान उपमहानगरपालिकाका मेयरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
त्यस्तै गरी यस कार्यक्रम गर्ने व्यवस्थापन गर्ने सिल्भर इन्टरटेनमेन्टका सौरभ श्रेष्ठ, त्यस्तै गरी हाम्रो बहिनी मिना सिंहज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
मिना सिंह।
र यसरी मेरो कुराहरू सञ्चार माध्यममा पुर्याउन सहयोग गर्ने उनी पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you, तपाईँलाई पनि जानकारी गराउनु भयो, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सरलाई।
नमस्ते।